नुमाको शान्त गाउँको जीवनभन्दा काठमाडौँका भिडभाड सडकहरू बिल्कुलै फरक थिए। उनी आशाको दियो र सपनाले भरिएको झोला बोकेर शहर आइपुगेकी थिइन्। उनले एउटा भिडभाड रेस्टुरेन्टमा सहयोगीको रूपमा काम पाइन्। त्यहीँ उनको भेट मनसरासँग भयो। मनसरा, उनको छिटो बुद्धि र मधुर हाँसोले गर्दा नुमाको लागि एउटा नयाँ ऊर्जा जस्तै थिइन्। उनीहरू दुवै फरक थिए, तर गरिबीबाट मुक्त हुने साझा सपनाले एकताबद्ध थिए। उनीहरूको कुराकानी साइप्रसको चर्चा हुन्थ्यो। उनीहरूले राम्रो कमाई र उज्जवल भविष्यको सम्भावनाको बारेमा कथाहरू सुनेका थिए। नयाँ ठाउँको मोहनी बलियो थियो। राम्रो जीवनको सम्भावनाले अज्ञातको डरलाई जितेको थियो। सँगै उनीहरूले एउटा साहसिक कदम चाल्ने निर्णय गरे। प्रक्रिया निकै कठिन थियो। नुमा र मनसरा मिलेर आफ्नो थोरै बचत जम्मा गरे। उनीहरूले कागजी कार्य र प्रशासनिक झन्झटहरूको भूलभुलैयाबाट आफ्नो बाटो बनाए। प्रत्येक चरण अनिश्चितताले भरिएको थियो। प्रत्येक कागजात उनीहरूको हताशको प्रतीक थियो। तैपनि उनीहरू एक अर्कामा टाँसिरहे। उनीहरूको साझा सपना अन्धकारमा आशाको किरण थियो। अन्ततः त्यो दिन आयो। उनीहरू विमानस्थलमा उभिए। उनीहरूको मुटु डर र उत्साहको मिश्रणले धड्किरहेको थियो। उनीहरूले जहाज चढेपछि नेपालका परिचित दृश्य र आवाजहरू बिस्तारै हराउँदै गए। उनीहरूले एकअर्काको हात समाते। उनीहरूको आँखाले उनीहरूको निर्णयको विशालता झल्काइरहेको थियो। हावामा फुसफुसाएको वाचाको लागि उनीहरूले आफूले जानेका सबै कुरा पछाडि छोड्दै थिए। साइप्रसले उनीहरूलाई खुला हृदयले स्वागत गरियो वा त्यस्तै लाग्थ्यो। सुरुका दिनहरू नयाँ दृश्य, ध्वनि र गन्धहरूको चक्रवात जस्तै थिए। सबै कुरा फरक थियो, भाषा, खाना, संस्कृति। उनीहरूले बाँड्नको लागि एउटा सानो कोठा भेट्टाए, विदेशी भूमिमा एउटा सानो आश्रय। त्यहाँ उनीहरूको साझा चिन्ता र सानो सफलताहरूको बीचमा उनीहरूको बन्धन अझ बलियो भयो। उनीहरूले सँगै अपरिचित सडकहरूमा यात्रा गरे। उनीहरूले टुटेको वाक्यांश र इशाराहरूमा कुराकानी गर्न सिके। उनीहरूले आफ्नो साझा भोजनमा सान्त्वना पाए, घरको स्वादको आनन्द लिँदै। हरेक साँझ उनीहरूसँगै बस्थे, कथाहरू र चिन्ताहरू बाँड्थे। उनीहरू एकअर्काको सहारा थिए, एकअर्कालाई उनीहरूको सपनाहरूको सम्झना दिलाउँदै। आप्रवासी कामदार हुनुको वास्तविकता चाँडै नै उनीहरूमाथि पर्यो। उनीहरूले सफा गर्ने काम पाए। उनीहरूको दिनहरू अनन्त मोपिङ र स्क्रबिङको धमिलोमा बित्थे। काम कठिन थियो, घण्टा लामो थियो, तर उनीहरूले आफ्नो आफ्नो परिवारलाई पैसा पठाउने सोचेर प्रेरित भएर काम गरिरहे। आफ्नो कमाई बढीभन्दा बढी गर्नुपर्ने आवश्यकताले गर्दा उनले फरक फरक सिफ्टमा काम गर्नु यो उनीहरू अब सँगै काम गर्दैनथे। उनीहरूको एक पटकको जीवन साझा कोठा खाली लाग्थ्यो, मौनता बहिरो थियो। नुमालाई मनसराको हाँसोको याद आउँथ्यो। उनलाई उनीहरूको रातिको कुराकानीको याद आउँथ्यो, तर उनलाई थाहा थियो कि उनीहरूको लक्ष्य थियो, उनीहरू बलियो हुनुपर्थ्यो। आइतबार उनीहरूको जीवन रेखा बन्यो। यो एक दिन उनीहरूको बिदा हुन्थ्यो। यो त्यो दिन थियो जब उनीहरू पुनर्मिलन गर्न सक्थे। उनीहरू आफ्नो मनपर्ने ठाउँमा भेट्ने गर्थे, समुद्रको दृश्य भएको सानो पार्क। उनीहरू एउटा चट्टी ओछ्याएर भात र दालको साधारण खाना खान्थे। पार्क अन्य आप्रवासी कामदारहरूको कुराकानीले भरिएको थियो। सबैले साझा कथाहरू र हाँसोमा सान्त्वना खोजिरहेका थिए। नुमा र मनसराको लागि यी आइतबारहरू कामबाट विश्राम भन्दा धेरै थिए। तिनीहरू आफ्नो साझा यात्रा, तिनीहरूको दृढता र तिनीहरूले साझा गरेको अटुट बन्धनको सम्झना थिए। एउटा आइतबार मनसरा देखा परेनन्। नुमा पर्खिरहन्। हरेक घण्टा बित्दै जाँदा उनको मुटु झन् झन् डुब्दै गयो। उनी उनीहरूको साझा कोठामा गइन्, तर त्यो खाली थियो। उनलाई डरले च्याप्न थाल्यो। उनले वरिपरि सोधिन्, तर कसैले पनि मनसरा देखेका थिएनन्। दिन हप्तामा परिणत भए। मनसराको मौनता बहिरो थियो। नुमा उनको मुटुमा बसेको डरको भावनालाई हटाउन सकेनन्। उनी प्रहरी कहाँ गइन्। उनको टुटेफुटेको भाषा उनको सहयोगको अनुरोधको लागि बाधक बन्यो। उनीहरूले उदासीनताका साथ सुने, उनको चिन्तालाई बेवास्ता गर्दै। उनीहरूले उनलाई भने कि मनसरा सम्भवतः अगाडि बढेकी छिन्, राम्रो अवसर पाएकी छिन्। तर नुमालाई उनको हृदयमा थाहा थियो कि केही गलत थियो। नुमाले आशाको त्यान्द्रो अन्ठाइरहन्, तर हरेक दिन बित्दै जाँदा त्यो कमजोर हुँदै गयो। आप्रवासी समुदायमा हल्ला फैलिन थाल्यो। शोषण, खतरनाक काम गर्ने अवस्था, बिना ट्रेस हराएका महिलाहरूको बारेमा कानाफुसी।
नुमाले तिनीहरूलाई बेवास्ता गर्ने प्रयास गरिन्, तर डरले उनलाई च्याप्दै गयो। उनी मौनता स्वीकार गर्न सकेनन्। उनले आफ्नै अनुसन्धान सुरु गरिन्। उनले मनसरा काम गर्ने हरेक एजेन्सी, उनको हरेक सम्पर्कमा गइन्। उनले ढोका ढकढक्याइन्, जानकारीको लागि बिन्ती गरिन्, तर उनको प्रयास व्यर्थ भयो। उनले जति धेरै खोजी गरिन्, त्यति नै उनले आफ्नो अस्तित्वको कमजोरी महसुस गरिन्। उनीहरू अदृश्य थिए। यस विदेशी भूमिमा उनीहरूको जीवनको कुनै अर्थ थिएन। यो खबर आकाशबाट वज्रपात जस्तै आयो। मनसराको शव फेला परेको थियो। अधिकारीहरूको उदासीनतामा विवरणहरू विरल थिए। उनीहरूले भने कि यो दुर्घटना थियो, एउटा जवान जीवनको दुखद अन्त्य। तर नुमाले तिनीहरूलाई विश्वास गरेनन्। उनले आफ्नो नयाँ मालिकको बारेमा कुरा गर्दा मनसराको आँखामा डर देखेकी थिइन्, उनको आवाजमा कम्पन सुनेकी थिइन्। नुमा टुटेकी थिइन्। उनले ठूलो क्षति महसुस गरिन्। उनको जीवनमा एउटा ठूलो प्वाल परेको थियो। यो अपराधबोध र क्रोधले भरिएको पीडा थियो। अपराधबोध किनभने उनी आफ्नो साथीलाई बचाउन सकेनन्। यो सबै अन्यायप्रति क्रोध। उनीहरूले सँगै यात्रा गरेका सडकहरू अब चिसो र खाली लाग्थे। उनीहरूले पछ्याएको सपना, यस विदेशी भूमिमा ल्याएको आशा अब एउटा क्रूर भ्रम जस्तो लाग्थ्यो। नुमाले मनसराको भाग्यमा आफ्ना प्रतिबिम्ब देखिन्। उनले आफ्नो सपनाको कमजोरी महसुस गरिन्, कसरी शोषण र उदासीनताको अगाडि तिनीहरू सजिलै धुलोमा परिणत हुन सक्छन्। उनले बचत गरेको पैसा, राम्रो जीवनको लागि उनीहरूको टिकट हुनुपर्ने पैसा, अब पीडाको आँसुले भिजेको थियो। उनले त्यो पैसा मनसराको शव घर पठाउन प्रयोग गरिन्, उनको साथीको लागि मायाको अन्तिम कार्य। उनले मनसराको परिवारको कल्पना गरिन्। उनीहरूको सपना पनि चकनाचुर भयो। उनीहरूको पीडा उनको आफ्नै प्रतिध्वनि भयो। मनसराको चिहानमा उभिएर नुमाले मौन प्रतिज्ञा गरिन्। उनले आफ्नो साथीको मृत्यु व्यर्थ हुन दिने थिएनन्। उनी न्यायको लागि लड्नेछन्, उनीहरू जस्तै अनगिन्ती अरूले सामना गर्ने सङ्घर्षको पहिचानको लागि। उनी उनीहरूको आवाज हुनेछन्, संसारमा उनीहरूको वकिल जसले उनीहरूलाई चुप लगाएको थियो। उनी आप्रवासी कामदारहरूलाई सहयोग गर्ने संस्थामा सामेल भइन्। उनले आफ्नो कथा सुनाइन्। उनको आवाज हरेक कथनसँगै बलियो हुँदै गयो। उनी अरूहरूको लागि आशाको किरण बनिन्, त्यो अदम्य भावनाको प्रमाण जुन त्रासदीले पनि निभाउन सकेन। नुमाले मनसरा कहिले बिर्सेनन्। उनको हाँसो अझै पनि उनको कानमा गुन्जिरहन्छ। उनको सम्झनाले न्यायको लागि उनको लडाईलाई बढावा दियो। उनलाई थाहा थियो कि उनीहरूको कथा अनौठो थिएन। यो विश्वभर अनगिन्ती पटक दोहोरिने कथा थियो, विश्वव्यापीकरणको मानवीय मूल्यको कटु अनुस्मारक। नुमा र मनसराको यात्राले सबैतिर आप्रवासी कामदारहरूको सपना र निराशाको मार्मिक सम्झनाको रूपमा काम गर्दछ। उनीहरूको कथा मानवीय बन्धनको बल, मानव भावनाको लचिलोपन र अझ बढी न्यायपूर्ण र न्यायसंगत संसारको लागि तत्काल आवश्यकताको प्रमाण हो। यो एउटा यस्तो कथा हो जुन भन्न आवश्यक छ, एउटा यस्तो कथा हो जुन सुन्न आवश्यक छ।